नमस्ते, म रमेश शाही, हाल बेङ्गलोरदेखि। अहिले सामाजिक सञ्जालमा जताततै अमला काण्ड छरपटै छ, तपाईँले देखिराख्नु भएको छ। यसै क्रममा एउटा अमला खुवाएर हमला गर्ने बाजे, 79 वर्षको बाजेले प्रत्यक्ष भन्नु भइरहेको छ, म 79 वर्षको मान्छे, मेरो परिवार नियोजन 33 साल पहिले नै भइसकेको, यो कसरी सम्भव हुन सक्छ भन्नुभएको छ। जस्ताको तस्तै भोइस मबाट सुन्न सक्नुहुन्छ दर्शकवृन्द, एकछिन सुन्नुहोस्।
अघि पनि
छोएको छैन भनेदेखि त्यो परिवार नियोजनको कुरा किन आएको छ यहाँ?
परिवार नियोजन गरेको मैले तपाईँलाई
त्यो कुरा चाहिँ किन आयो त? परिवार नियोजनको कुरा गएर छोएका छौँ भनेदेखि।
है।
अमला पुरानो किन गए त?
त्यो दुलालको छोरी चाहिँ गर्भवती भएपछि बच्चा जन्मिएको जुन छ होइन, त्यो बच्चा जन्मिसकेपछि तपाईँलाई तपाईँको हो भनेर त्यहाँ आरोप लगाइएको छ, त्यो के हो भन्नुहोस्।
त्योभन्दा अगाडि चाहिँ किन लागेन एउटा कुरा नि।
लु भन्नुहोस्, यहाँ भिडियोमा भन्नुहोस्।
लु सर, त्यतिखेर के हेरो, जब चाहिँ बच्चा जन्मेपछि फल्नाको भनेर हुन्छ।
सुन्नुभयो नि,
लु तपाईँहरू भन्नुहोस्।
यही हो उहाँको भनाइ। परिवार नियोजन भइसकेको छ उहाँको, होइन? अलरेडी परिवार नियोजन भइसकेको मान्छेको बच्चा कसरी रह्यो? उहाँले डक्टरसँग गएर पुरै बच्चा हुन्छ या हुँदैन भन्ने कुराको पनि उहाँले चेकअप गराइसक्नु भएको हो गाइज। त्यसै क्रममा यो बिचमा बाजेले दिएको अमला खाने एउटा हाम्रो दिदी या बहिनी, अमला खाएर हमला निम्त्याउने बहिनी पनि मिडियामा आउनु भएको छ। उहाँको भोइस पनि जस्ताको तस्तै तपाईँमाझ राखेका छन् मिडियाहरूले। एकछिन उहाँको भोइस पनि सुन्नुहोस्, के भन्नुहुन्छ उहाँ, सुन्नुहोस्।
उहाँले चाहिँ छोरा जन्माउनु भएछ, तर त्यो छोराको बाउ चाहिँ को हो त? बाबैको हो त? म यहाँ तपाईँसँग शारीरिक सम्पर्क गर्नुभयो, कहाँ भएको यो चाहिँ? यहीँ घरमै? कुन कोठामा? यसमै हो। त्यतिखेर आमा बुवाहरू कहाँ हुनुहुन्थ्यो? हुनुहुन्न थियो? दिउँसो आएको छैन।
देख्नु पनि गाइज, यो बच्चा अमला खाइसकेपछि, हमला निम्ताइसकेपछि, अमला खाएर हमला निम्ताइसकेपछि बच्चा आइसक्यो, बच्चा अलरेडी आइसक्यो गाइज, अमला खाएर हमला गर्दा। अनि त्यही कारणले कहाँ के भयो के भएन, कुन ठाउँ के गरे बाजेले, उहाँले भनिसक्नुभयो, यही ठाउँ यस्तो यस्तो भनेर यो भएको हो भनेर भनिसक्नुभयो। गाइज, अमला यस्तो चिज रहेछ कि जुन पुरै शक्तिशाली, एकदम त्यो शक्तिशाली चिज रहेछ। बन्दुक पड्काएकै हो या होइन, त्यो बाजेलाई स्वयं थाहा होला होइन, त्यो हामीलाई थाहा हुने कुरा पनि होइन, स्वयं बाजेलाई थाहा होला र उहाँ बहिनीलाई थाहा होला यो बन्दुक पड्काएको हो होइन। अनि अमलाको दाना खुवाउँदै बाजे एउटा गुलियो रसभरीमा घुलित भएर एउटा जुन हमला भयो त्यो चाहिँ एकदमै दुखदायक छ। बाजेलाई पनि त्यत्तिकै एउटा 79 वर्षको बाजे होइन आरोपित हुनुभएको छ। यो चाहिँ के हो, सत्य सत्य छानबिन गरेर, एउटा कुरा छानबिन गरेर वास्तविक घटनालाई एउटा छानबिन गर्न जरुरी छ। एउटा बुढो बाजे, उहाँ पनि बाजे हुनुहुन्छ होइन, 79 वर्षको बाजेलाई पनि त्यसै अब कहिलेकाहीँ अहिले विभिन्न सामाजिक सञ्जालमा अब मान्छेले विभिन्न आरोपित बनाउन पनि खोज्छन्, त्यस्तै कहिलेकाहीँ बाजेलाई पनि त्यो खोजिएको हो कि भन्ने एउटा डाउट पनि लाग्छ। त्यही भएर यसको सत्य तथ्य छानबिन हुन जरुरी छ। उहाँ बहिनीलाई पनि एकदमै अब दुःख पिञ्चमा हुनुहुन्छ, अमला खुवाएर हमला भयो भन्ने कुरामा। यसको छानबिन सत्य सत्य होस् गाइज। तपाईँलाई कस्तो लाग्छ? अमलाको काण्ड एकदमै छानबिन तरिकाले हुनुपर्छ र अमला खाएर हमला नगराउनु होला तपाईँ।